नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आजको हिट नेपालको रिपोर्ट अलिकति फरक तरिकाले हामी प्रस्तुत गर्दैछौँ। आखिर नेपाली फिल्म इन्डस्ट्रीमा यी जोडीहरू किन एकसाथ पर्दामा देखिएका छैनन्? नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक रुचाइएका, सर्वाधिक चर्चित र सर्वाधिक दर्शकको मनमा बस्न सफल यी जोडीहरू सिनेमाको पर्दामा भने एकसाथ किन आएका छैनन्? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। के नायक अनमोल केसी र नायिका पूजा शर्माले एकसाथ फिल्म खेल्ने सम्भावना छैन? के नायक प्रदीप खड्काले नायिका साम्राज्ञी राजलक्ष्मी शाह वा स्वस्तिमा खड्कासँग सिनेमा खेल्ने सम्भावना छैन? वा नायक पल शाहले साम्राज्ञी स्वस्तिमा लगायत कलाकारसँग सिनेमा खेल्ने सम्भावना छैन त? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कलाकारले एक अर्कासँग जोडी बाँधेका छन्। अझ नायक नायिकाहरू एक अर्कासँग जोडी बाँधेर पर्दामा देखिएका छन्, जसलाई दर्शकले अत्याधिक मात्रामा रुचाउनु पनि भएको छ। तपाईँलाई थाहा नै छ, नेपाली फिल्म इन्डस्ट्रीमा नायक अनमोल केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै सुवर्ण थापाको जोडीलाई सर्वाधिक रुचाइएको छ। त्यस्तै नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडीलाई पनि सर्वाधिक मात्रामा रुचाइएको छ भने नायक पल शाह र नायिका आँचल शर्माको जोडीलाई पनि पर्दामा निकै रुचाइएको थियो भने अर्कोतिर नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको जोडीलाई पनि पर्दामा सर्वाधिक मात्रामा रुचाइएको थियो। तर नेपाली फिल्म इन्डस्ट्रीमा त्यस्ता केही कलाकार छन् जसको फ्यान फलोइङ पनि गजबको छ, पर्दामा पनि निकै रुचाइएको छ, तर उनीहरू एकसाथ पर्दामा आएका छैनन्। तपाईँलाई थाहा नै छ, नेपाली फिल्म इन्डस्ट्रीमा नायक अनमोल केसी जो चलचित्र ए मेरो हजुर 4 सम्म आइपुग्दा उनले 8औं सिनेमामा काम गरिरहेका छन् र नेपाली फिल्म इन्डस्ट्रीमा मेगा स्टारको ट्याग पाएका नायक अनमोल केसीलाई सर्वाधिक रूपमा रुचाउने र फ्यान फलोइङ पनि गजबका भएका नायकको रूपमा उनलाई लिइन्छ। उनलाई पछ्याउनेको सङ्ख्या पनि निकै नै छ। तर नायक अनमोल केसी र नायिका पूजा शर्माको जोडी भने पर्दामा अहिलेसम्म देखिएको छैन। तपाईँलाई थाहा नै छ, नायिका पूजा शर्मा पनि नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक मात्रामा रुचाइएकी नायिका हुन्, जसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनुहुन्छ। दर्शकहरू उनको सिनेमा हेर्न हलसम्म पुग्नुहुन्छ। सामाजिक सञ्जालदेखि हरेक ठाउँमा पूजाको लागि मरिहत्ते गर्ने फ्यानहरूको सङ्ख्या पनि उस्तै छ। नायिका पूजा शर्मा र नायक पल शाहलाई लिएर फिल्म बनाइसकेको छ। त्यस्तै गरी नायक प्रदीप खड्कासँग उनले फिल्म खेलिसकेकी छन्। तर नायक अनमोल केसी र नायिका पूजा शर्माको जोडी भने पर्दामा अहिलेसम्म देखिएको छैन। आखिर पूजा र अनमोलको जोडी पर्दामा किन नदेखिएको होला, यो भने अहिलेसम्म अनौठो विषय छ। धेरै दर्शकहरूले अनमोल र पूजाको जोडी एकसाथ पर्दामा आउनुपर्छ पनि भनिरहनु भएको छ, तर दर्शकहरूको चाहना जुन एउटा छ त्यो पुरा हुन सकिरहेको छैन। तपाईँलाई थाहा नै छ, नायिका पूजा शर्माले अभिनय गरेको र नायिका पूजा शर्मालाई स्टार बनाएको चलचित्र प्रेम गीतको लागि नायक अनमोल केसीलाई पहिलोपटक अफर गरिएको थियो, तर विविध कारणले गर्दा नायिका पूजा शर्मा र नायक अनमोल केसीको जोडी उक्त सिनेमामा जम्न भने सकेन। उनीहरू एकसाथ पेयरिङ भने हुन सकेनन्। त्यसपछि पनि उनीहरूलाई लिएर सिनेमा बनाउनको लागि कहिलेकाहीँ कुराकानी नभएको होइन, कहिलेकाहीँ कुराहरू अगाडि बढेका छन्, तर पनि पूजा शर्मा र नायक अनमोल केसीको जोडी भने पर्दामा देख्न पाइएको छैन। अनमोल र पूजाको जोडी नेपाली फिल्म इन्डस्ट्रीमा एकसाथ देखिने हो भने त्यसले बक्स अफिसमा पक्कै पनि धमाका मचाउने कुरामा दुई मत छैन, किनकि दुवैजना निकै राम्रो क्रेज भएका कलाकार हुन् भने दुवैजनाको फ्यान फलोइङ पनि गजबको छ र दुवैजनाले एकसाथ एउटा रोमान्टिक लभ स्टोरी फिल्ममा अभिनय गर्ने हो भने त्यसले निकै ठुलो हङ्गामा मचाउनेछ, किनकि पूजा पनि रोमान्टिक लभ स्टोरी फिल्मको लागि निकै नै सुइटेबल नायिका हुन्। अर्कोतिर नायक अनमोल केसी पनि रोमान्टिक नायकको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा चिनिएका छन्। यस कारणले गर्दा पनि नायक अनमोल केसी र नायिका पूजा शर्माको जोडी एकसाथ पर्दामा आउँदा त्यसले हङ्गामा मचाउने कुरामा दुई मत छैन, तर पनि एकसाथ यो जोडी अहिलेसम्म पर्दामा भने किन नदेखिएको होला, यो भने आफैमा एउटा अचम्मको कुरा छ। आशा गरौँ भोलिका दिनमा यी दुईलाई एकसाथ पर्दामा हेर्न पाइनेछ र नायिका पूजा शर्मा र नायक अनमोल केसीको जोडी दर्शकले पर्दामा हेर्न पाउनुभयो र उनीहरूको इन्टरभ्यू, उनीहरूको फिल्म एकसाथ हेर्न पाउनुभयो भने दर्शकहरूको लागि गजबको ट्रिट हुनेछ, हाम्रो लागि पनि गजबको ट्रिट हुनेछ। हामी अपेक्षा गर्छौँ नेपाली फिल्म इन्डस्ट्रीका अहिलेका नम्बर 1 नायक अनमोल केसी र नम्बर 1 नायिका पूजा शर्मा एकसाथ पर्दामा देखिन आवश्यक छ, किनकि नेपालका थुप्रै रिपोर्टमा पनि दर्शकले पूजा र अनमोलको जोडीलाई पर्दामा हेर्न चाहनु भएको छ। यो चाहना पुरा होस्, हाम्रो शुभकामना रहेको छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्मका अर्का चर्चित नायक प्रदीप खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह वा स्वस्तिमा खड्का पनि पर्दामा एकसाथ देखिएका छैनन्। न त साम्राज्ञी राज्यलक्ष्मी शाह र प्रदीप खड्काले एकसाथ फिल्म खेल्ने चर्चा चलेको थियो। हेमराज विशीको निर्देशनमा बन्ने फिल्ममा यी दुईले काम गर्ने चर्चा पनि चलेको छ, तर अहिलेसम्म यो कुरा फाइनल भइसकेको छैन। अहिलेसम्म प्रदीप र साम्राज्ञीले एउटा विज्ञापनमा मात्र काम गरेका छन्, त्यो बाहेक उनीहरूले एकसाथ काम गरेका छैनन् दर्शकबिन। त्यस्तै गरी प्रदीप खड्का र अर्की चर्चित नायिका स्वस्तिमा खड्काको जोडी पनि जमेको छैन। स्वस्तिमा खड्का र प्रदीप खड्काले पनि एकसाथ सिनेमामा काम गर्ने हो भने त्यसले पक्कै पनि बक्स अफिसमा राम्रो असर गर्नेछ, राम्रो छाप छोड्नेछ। तर पनि प्रदीप खड्का र स्वस्तिमा खड्काले एउटा विज्ञापनमा भने एकसाथ काम गरेका छन्, तर यो जोडी अहिलेसम्म पर्दामा देखिएको छैन। आशा गरौँ साम्राज्ञी र स्वस्तिमा खड्कासँग नायिका यी दुईजना रहेका छन् र प्रदीप खड्काको जोडी पर्दामा पक्कै पनि देखिनेछ, हामीले यो अपेक्षा गर्न सक्छौँ। नायक पल शाहको जोडी तपाईँले आँचल शर्मासँग हेर्नुभयो, वर्षा राउतसँग हेर्नुभयो, पूजा शर्मासँग पनि हेर्नुभयो, वर्षा शिवाकोटीसँग पनि हेर्नुभयो, तर तपाईँले के नायक पल शाहको जोडीलाई तपाईँले विशेष गरी नायिका स्वस्तिमा खड्का, साम्राज्ञी राजलक्ष्मी शाहसँग हेर्न चाहनु भएको छ? यदि चाहनु भएको छ भने कृपया तपाईँले कमेन्ट गर्नुहोला, किनकि पलको लागि यो जोडी पक्कै पनि गजबको हुनेछ। अहिलेका नेपाली फिल्मका सर्वाधिक रुचाइएका नायक पल शाह र नायिका साम्राज्ञी राजलक्ष्मी शाह, त्यस्तै गरी स्वस्तिमा खड्का एकसाथ पर्दामा देखिने हो भने, त्यस्तै गरी जस्ता गुरुङ एकसाथ पर्दामा देखिने हो भने त्यसले बक्स अफिसमा पक्कै पनि कमाल गर्नेछ। हामीले यहाँ प्रस्तुत गरेको रिपोर्टको आशय के हो भने नेपाली फिल्मका केही यस्ता कलाकार जो पर्दामा देखिन आवश्यक छ तर देखिएका छैनन्, एकसाथ देखिँदाखेरि त्यसले दर्शकलाई नयाँ ट्रिट हुनेछ, तर अहिलेसम्म त्यो सम्भव भएको छैन। तपाईँ कुन जोडी जुन अहिलेसम्म पर्दामा देखिएको छैन त्यो मध्ये कुन जोडीलाई पर्दामा देख्न चाहनुहुन्छ, कुन जोडी पर्दामा आइदियोस् र नेपाली फिल्मका दर्शकहरूको चाहना पुरा गरोस् भन्ने तपाईँलाई लाग्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँको कमेन्टले पक्कै पनि फिल्म बनाउने मेकरहरूलाई पनि सोच्न बाध्य हुनेछ। आखिर दर्शकको रोजाइमा सर्वाधिक रुचाइएका र सर्वाधिक हेर्न चाहिएका जोडी को छन् भन्ने कुरा तपाईँले भन्नुभएको खण्डमा पक्कै पनि सिनेमाका मेकरले र ती कलाकारले पनि बुझ्नेछन्। हामी अपेक्षा गर्नेछौँ तपाईँको मत धेरैभन्दा धेरै आउनेछ र तपाईँको मत अनुसार निर्माता निर्देशकले पनि सोच्नेछन्। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।